यो समाजको दर्दनाक अवस्था देखेँ, सिस्टम देखेँ, सरकारको सम्बन्धित निकायको काम देखेँ। यो पुलमा एउटा सीसी क्यामेरा रहेछ। अलि परको सीसी क्यामेरा कस्तो रहेछ थाहा छ? किराना पसलमा राख्ने भन्दा पनि काम नलाग्ने त्यस्तो सीसी क्यामेरा नारायणिकाे पुलमा राखिया रहेछ। कतिसम्म जनतालाई खेलवाड गरिएको, कतिसम्म हामीलाई कमजोर ठानिएको हेर्नुहोस् त। एउटा राम्रो अटोको नम्बर नदेखिने सीसी क्यामेरा पर राखिया रहेछ। आज मेरा बहिनीहरू राति 8 बजेपछि कटेसी यो पुलमा कट्न सक्दैनन्, डर लाग्छ। आज यो गैँडाकोटमा एउटी आमा र छोरी मात्रै घरमा बस्दा होलान्। आज आमा बिरामी भएर तत्काल लानु पर्दा डराउनु पर्ने अवस्था छ। यो पुल हिँड्ने पुल भनेन, यो पुल मुनि सुत्न मिल्ने ठाउँ छ। हजुरहरूलाई थाहा छैन भने गएर हेर्नुहोस्, मलाई थाहा छ। यो पुल मुनि लगभग 20-25 जना आनन्दले सुत्ने हो भने केही नहुने ठाउँ छ। त्यहाँ के हुन्छ थाहा छ? भनिदिनु? भन्दिनँ, भन्न लाज लाग्छ। त्यस्ता गलत गतिविधिहरू यही पुल मुनि हुन्छ। हाम्रा दाजुभाइहरू सिरिन्ज हानिरहेका छन्, हाम्रा दिदीबहिनीहरूलाई लगेर त्यहाँ सिरिन्जको तालमा आज बलात्कार गरिएको छ। कार्यक्रम सञ्चालक, सामाजिक व्यक्तित्व, एउटा कलाकार, गीत सङ्गीत क्षेत्रको एउटा अब्बल व्यक्तित्व आदरणीय अर्जुन सापकोटा दाई, सम्मानित सबै हाम्रा लागि अग्रज व्यक्तित्व जसले समाजका लागि विभिन्न ठाउँबाट कर्म गरिराख्नु भएको छ। हजुरहरूको उचाइ छ, कोहीको विभिन्न सङ्घ संस्थामा, कोही राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा आबद्ध समाजका दिग्गज व्यक्तित्वहरू, सुरक्षाकर्मीज्यूहरू, सबैलाई एकमुष्ट रूपमा सबैको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार दिनुहोस्, नमस्कार। आउने रहर थिएन, पुलचोकमा जम्मा हुने रहर थिएन। सायद यो समाज, यो हाम्रो सरकार, हाम्रा सम्बन्धित निकायले गतिलो कर्म गरिदिएको भए हामी यसरी कोही रोडमा अहिले प्लेकार्ड बोकेर आउनु पर्ने थिएन। दुर्भाग्य, दुःख लाग्छ मेरो देशको नेतृत्व देख्दै गर्दा, दुःख लाग्छ मेरो देशको सरकार सम्बन्धित निकाय देख्दै गर्दा, टिठ लाग्छ, दया लाग्छ। दया लागेर हजुरहरूलाई भेट्न आएका छौँ। अहिले भेट्न स्थानीय तहका सरकार प्रमुखलाई पुग्दैछौँ। आज नारायणी पुल, यो मनको व्यथा भन्दैछु मैले। आज हजारौँ समस्यामा हुनुहुन्छ। हामी जस्ता सामान्य भुसुना भन्दा पनि सामान्य एउटा नागरिकलाई विश्वास गरेर हामीलाई हार गुहार गर्न आउनुहुन्छ। खोजिदिनुहोस् न, मेरो मान्छे हराउनु हो, मेरो छोरी हराई, मेरो बहिनी हराउनु भयो, मेरो भाइ हराउनु भयो भनेर धेरै आउनुहुन्छ। प्रयास गरिरहेका छौँ। कति धेरै प्रयास सफल भए, कति भएका पनि छैनन् होला। गर्ने तर्खरमा छौँ। हाम्रा कारणले सफल भएको अभियान होइन, यो सबै हजुरहरूका साथले भएको अभियान हो। एकचोटि आफूले आफूलाई जोरदार तालीले सम्मान गर्न आग्रह गर्छु। आजका दिनसम्म हराएर खोजिएका, फेला परेका यो केवल मेरो कारणले, हाम्रा कारणले होइन, तपाईँका कारणले हो। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। केही दिन अगाडि यही ठाउँमा हामी आयौँ। भरतपुर महानगरपालिका 8 गौरीगञ्जकी बहिनी सुनिता सापकोटा हराउनु हो, होला तनाव भयो, जानुभयो। अनि यो समाजको दर्दनाक अवस्था देखेँ, सिस्टम देखेँ, सरकारको सम्बन्धित निकायको काम देखेँ। यो पुलमा एउटा सीसी क्यामेरा रहेछ। अलि परको सीसी क्यामेरा कस्तो रहेछ थाहा छ? किराना पसलमा राख्ने भन्दा पनि काम नलाग्ने त्यस्तो सीसी क्यामेरा नारायणिकाे पुलमा राखिया रहेछ। कतिसम्म जनतालाई खेलवाड गरिएको, कतिसम्म हामीलाई कमजोर ठानिएको हेर्नुहोस् त। एउटा राम्रो अटोको नम्बर नदेखिने सीसी क्यामेरा पर राखिया रहेछ। त्यही पनि त्यो सीसी क्यामेराले अलिअलि देखाएको रहेछ नानीको ड्रेस। जब बिचसम्म आइसकेपछि यता सीसी क्यामेरा छैन। कसैले भनिदिन्छ त्यो बच्चाको चप्पल त त्यहाँ थियो, चप्पल त मिल्यो, ल ड्रेस त मिल्यो, हामै फाल्यो क्या भनेर अनि विश्वास गर्नुपर्ने हाम फाल्यो क्या भनेर। आशा गर्छौँ ती नानीलाई सकुशल हामीले पाउन सकौँ। यहाँ सीसी क्यामेरा राम्रो भइदिएको भए, दुईतिरको भइदिएको भए त त्यो बच्चा यहाँबाट कट्यो कट्ने त थाहा हुन्थ्यो नि त। कतिसम्म कमजोर छ यो देशको सिस्टम, कतिसम्म कमजोर छ हाम्रो समाजको सिस्टम। विकास भनेको कालो पत्रे हुने मात्रै विकास होइन, यस्ता विकास त हुन्छन्। यी विकासहरू पनि नागरिक स्तरबाटै भएका छन्, 60 र 40 का हिसाबले। आज नागरिकले कति पर्सेन्ट पैसा बुझाएको छ? 10 दूर घडेरीमा पिच बनाउने बहानामा आज 15-20 हजार बुझाएर बनाइएका बाटा हुन्। सायद त्यो मात्रै विकास मेरो नजरले, हाम्रो नजरले देख्दैन। अबको विकास हाम्रा समाजका नागरिक सुरक्षितका साथ हिँड्न पाउने वातावरण पनि अर्को विकास हो। 21औं शताब्दी यो समाजको विकसित समाजमा आइपुग्दै गर्दा पनि आज मेरा बहिनीहरू राति 8 बजेपछि कटेसी यो पुलमा कट्न सक्दैनन्, डर लाग्छ। आज यो गैँडाकोटमा एउटी आमा र छोरी मात्रै घरमा बस्दा होलान्।
आज आमा बिरामी भएर तत्काल लानु पर्दा डराउनु पर्ने अवस्था छ। यो पुल हिँड्ने पुल बनेन, हाम्रा दिदीबहिनीहरू अपमानित हुने पुल बन्यो, हाम्रा दिदीबहिनीहरूलाई लुट्ने पुल बन्यो, हाम्रा आमाहरू डराउनु पर्ने पुल बन्यो। र त्यति मात्रै हो र दैनिक रूपमा आत्महत्या गरेर मर्ने अखाडा बन्यो। यो अखाडा बन्नुहुन्न। पवित्र नारायणी गङ्गा बगेको छ, त्यही गङ्गामाथि आज आपराधिक गतिविधिहरू हुन्छन्। केही समय अगाडि, एक वर्ष अगाडि हामी मानव सेवा आश्रमको अभियानबाट मान्छेहरू उद्धार गर्ने क्रममा यो पुल मुनि सुत्न मिल्ने ठाउँ छ। हजुरहरूलाई थाहा छैन भने गएर हेर्नुहोस्, मलाई थाहा छ। यो पुल मुनि लगभग 20-25 जना आनन्दले सुत्ने हो भने केही नहुने ठाउँ छ। त्यहाँ के हुन्छ थाहा छ? भनिदिउँ? भन्दिनँ, भन्न लाज लाग्छ। त्यस्ता गलत गतिविधिहरू यही पुल मुनि हुन्छ। हाम्रा दाजुभाइहरू सिरिन्ज हानिरहेका छन्, हाम्रा दिदीबहिनीहरूलाई लगेर त्यहाँ सिरिन्जको तालमा आज बलात्कार गरिएको छ। यस्ता उजुरी कहाँ प्रहरीका पुगेका छन् र? यस्ता उजुरी नसाका तालमा बलात्कारित भएका छन्। नसाका तालमा जब नसा छुट्छ आफूलाई के भयो भन्ने थाहा छैन। यो पुल त्यो पुल हो जहाँ बलात्कार पनि भएका छन्, जहाँ आज सिरिन्ज खाने, ट्याब्लेट खाने अखाडा बनेको छ। त्यसै यहाँ आएका होइनौँ। हाम्रो विश्वास, हाम्रो माया, हाम्रो एउटा सामान्य आह्वानलाई आफ्नो आह्वान सम्झेर आइदिने हजुरहरू सबै सम्मानित आमा बुवा सबैप्रति म शिर निहुराएर सम्मान नमन व्यक्त गर्न चाहन्छु। आजका दिनसम्म यही पुलबाट आत्महत्या गरेर ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। आजका दिनसम्म कि मानिसलाई मान्छे हराइसकेपछि मैले बुझेको काम गर्दै गर्दा कि लास कि सास चाहिँदो रहेछ। त्यो भइदियो भने बरु लासै पाए पनि त म ढुक्क भएँ, अन्त्येष्टि गरियो, सबै कुरा भ्याइयो भन्ने हुँदो रहेछ। जब यति धेरै पीडा के रहेछ भने लास र सासमा दुवै नपाउनु जस्तो पीडा जीवनमा केही पनि रहेछ। आफू हुँदाहुँदै, आमा बा हुँदाहुँदै सन्तान गुमाउनु पर्दाको पीडा पनि बेग्लै हुँदो रहेछ। त्यसकारण सम्बन्धित निकायको ध्यानाकर्षण गराउन आएका हौँ।